सत्ता गठबन्धनको कार्यदल स्थलमा सहमति हुन नसकेपछि सीट बाँडफाँडको जिम्मा शीर्ष नेतालाई। कंग्रेसलाई 85, माओवादी केन्द्रलाई 50 एवं नेकपा एस र जसपालाई 15-15 सीट दिने तयारी। एमसीसी परियोजनाको पूर्व तयारीमा मात्रै झण्डै 6.5 अर्ब रुपियाँ खर्च, एक वर्षभित्र निर्माण कार्य सुरु हुने एमसीए नेपालको भनाई। काठमाडौँको प्रसुति तथा स्त्रीरोग अस्पतालमा भोलिबाट औपचारिक रूपमा ह्युमन मिल्क बैंक सञ्चालनमा आउँदै समग्र बाल मृत्यु दरलाई कम गर्ने अपेक्षा। युक्रेनको जापोरिजिया आणविक केन्द्रमा भएको युद्धप्रति आफ्नो गम्भीर चासो रहेको राष्ट्रसंघका महासचिव गुटेरेसको भनाई, सम्भावित नोक्सानी आत्महत्या जत्तिकै हुने चेतावनी। र घरेलु टोली नेदरल्यान्ड विरुद्धको 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा पाकिस्तान विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
सत्तारूढ पाँच दलीय गठबन्धनले बनाएको कार्यदलले नसकेपछि प्रदेशसभा र प्रतिनिधि सभाको सीट बाँडफाँडका लागि हिजोदेखि शीर्ष नेतृत्वबीच छलफल सुरु भएको छ। बालुवाटारमा प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच हिजो बिहान छलफल भएको थियो। देउवा र दाहालबीचको छलफलमा सिटौला र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की उपस्थित हुनुहुन्थ्यो। देउवा दाहाल कुराकानीपछि कार्यदल संयोजक सिटौला एकीकृत समाजवादीका नेता माधव कुमार नेपालसँग छलफल गर्न उहाँकै निवास पुग्नु भएको थियो। सिटौलाले आज जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवसँग पनि छुट्टै छलफल गर्ने तयारी गर्नुभएको छ। कार्यदलमा सीट बाँडफाँडका लागि आधार बनाउने विषयमा विवाद बढेको थियो। खास गरी माओवादीले 2074मा जितेका प्रत्यक्ष सीटलाई कायम राखेर 81 सीटमा मात्रै बाँडफाँड गर्नुपर्ने प्रस्ताव अघि सारेको थियो। एक वर्ष अघि गठन भएको एकीकृत समाजवादी पार्टीको हकमा भने विशिष्ट मापदण्ड बनाउनु पर्ने माओवादीको जोड छ। माओवादीको प्रस्तावलाई जसपा, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले सकारात्मक रूपमा लिए पनि कंग्रेस मानेको छैन। स्रोतका अनुसार 2074मा प्रत्यक्ष जितेका निर्वाचन क्षेत्रलाई कायम राख्दा कंग्रेसमा 2 दर्जनभन्दा बढी नेता व्यवस्थापन गर्न चुनौती हुने र त्यसले देशभर असन्तुष्टि बढाउने तर्क कार्यदलमा रहेका कंग्रेस नेताहरूले राख्दै आएका छन्। यसमा समझदारी बन्न नसकेपछि उनीहरूले सबै निर्णय गर्ने जिम्मा शीर्ष नेताहरूलाई दिएका छन्। कार्यदलका संयोजक सिटौलाले सीट बाँडफाँड गर्ने काम कार्यदल स्तरमा सम्भव नभएको बताउनुभयो। एमालेसँगको गठबन्धनमा 60-40को समझदारी बनेपछि माओवादीले 57 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको थियो। अहिले कंग्रेससँग उसले 55 सीट दावी गरेको छ। कंग्रेसले 90 सीटमा दावी राखेको छ। एकीकृत समाजवादी र जसपाले 25-25 सीट मागेका छन्। प्रधानमन्त्री देउवाले सीट बाँडफाँडमा पहिला माओवादीलाई प्राथमिकता दिएका छन्। कंग्रेस र माओवादीबीच समझदारी बनेपछि अन्य दलसँगको बाँडफाँड सहज हुने बुझाइ उहाँको छ। बालुवाटार स्रोतका अनुसार समझदारीमा आउँदा कंग्रेसले 85, माओवादीले 50, एकीकृत समाजवादी र जसपालाई 15-15 सीट दिने गरी समझदारी बन्ने सम्भावना छ। गठबन्धनमा सामेल राष्ट्रिय जनमोर्चाले भने कंग्रेस र माओवादीले पाउने भागबाट एक सीट पाउने सम्भावना छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचार गर्न भन्दै फिर्ता पठाएको नागरिकता विधेयकमा कुनै परिवर्तन नगरी प्रतिनिधि सभाबाट बहुमतसहित पारित भएको छ। विधेयक पारितका लागि प्रतिपक्षी एमालेको माग अनुसार मत विभाजनको प्रक्रिया अपनाइएको थियो। मत विभाजन अनुसार विधेयकको पक्षमा 135 मत परेको छ भने विपक्षमा 60 मत परेको छ। मत विभाजनमा 195 सांसद उपस्थित थिए भने सभामुख अग्नि सापकोटाले विधेयक बहुमतबाट पारित भएको घोषणा गर्नुभयो।
मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट सन्देश सहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई प्रस्तुत रूपमा पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 135 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको आजको बैठकमा उपस्थित मान्य सदस्यहरूको संख्याको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिबाट सन्देश सहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई प्रस्तुत रूपमा पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
प्रतिनिधि सभाबाट पारित भएकाले अब राष्ट्रिय सभाबाट पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइनेछ। संवैधानिक व्यवस्था अनुसार अब भने राष्ट्रपतिले विधेयक पारित गर्नै पर्ने प्रावधान छ। राष्ट्रपतिले पुनर्विचारका लागि पठाएको विधेयक जस्ताको त्यस्तै पारित गर्न लागि भन्दै एमाले भने विरोध जनाएको छ। एमाले सांसद प्रदीप गेवालीले बहुमतका आधारमा नागरिकताको विषय टुङ्गो लगाउन नमिल्ने बताउनुभयो।
पुनर्विचार गर्न जरुरी छ। यस्तो संवेदनशील विषयलाई लिएर देशलाई विभाजित गर्ने, जनमतलाई विभाजित गर्ने काम किमार्थ गरिनु उचित हुँदैन। एउटा अवसर प्राप्त भएको छ, छिटोभन्दा छिटो यो टुङ्ग्याउनु जरुरी छ। त्यसमा प्रमुख प्रतिपक्ष एकदमै रचनात्मक ढंगले सहयोग गर्न तयार छ, तर यसलाई जबरजस्ती गरेर टाउकाको गिन्तीको आधारमा गर्नुभयो भने यसका परिणामहरू, यसका दुष्परिणामहरू राम्रो हुँदैनन्। सभामुख महोदय, टाउको गणनाका आधारमा त 2037 सालमा राजा वीरेन्द्रले पञ्चायतलाई जिताएको पनि घोषणा गरेका थिए। टिक्यो थियो? टिकेन। त्यसबाट टाउकाको गणना ठुलो कुरा होइन, विवेकको गणना चाहिँ सबभन्दा ठुलो कुरा हो।
मधेस केन्द्रित दलहरूले विधेयक फिर्ता गर्ने राष्ट्रपतिको कदमको आलोचना गरेका छन्। वैवाहिक अङ्गीकृत लगायत विषयमा अनावश्यक टिप्पणी भएको उनीहरूको भनाइ छ। सांसद हृदय त्रिपाठीले राष्ट्रपतिको सन्देश निबन्ध जस्तो टिप्पणी गर्नुभयो।
विधेयक चाहिँ यहाँ अमान्य छ भन्ने कुरो यदि पाएको भए एक ढङ्गले छलफल अगाडि बढ्थ्यो होला। तर त्यो नपाएको हुनाले अलिकति बढी निबन्धात्मक जस्तो लाग्यो त्यो सन्देश, अलिक बढी निबन्धकै कतिपय भावी कतिपय अतीतका जस्तो म उदाहरण दिन्छु, 32 सालमा को उल्लेख छ त्यहाँ। 32 साल नागरिकता ऐनमा एउटा व्यवस्था गरिएको थियो र किन छोटै समयमा त्यसमा पुनरावलोकन गरियो त्यस विषयमा पनि सामान्य राष्ट्रपति कार्यालय अथवा राष्ट्रपतिज्यूको सन्देशमा उल्लेख छ। अब कसरी अब हामीले टुङ्ग्याउने, त्यो कसरी त्यसबेला किन राखियो?
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदान सहयोगमा बन्न लागेको विकास परियोजनाको पूर्व तयारीमा मात्र हालसम्म झण्डै 6.5 अर्ब रुपियाँ खर्च भएको छ। परियोजनाको काम सुरु हुन एक वर्ष लाग्ने भए पनि विद्युत प्रसारण लाइन निर्माणका लागि जग्गा अधिग्रहण, मुआब्जा वितरण लगायत पूर्व तयारीको काममा 6 अर्ब 45 करोड रुपियाँ खर्च भएको मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीए नेपालले जनाएको छ। परियोजना अन्तर्गत विद्युत प्रसारण र सडक मर्मत सम्भारका लागि एक वर्षभित्र सबै पूर्व तयारी सकेर 2023 अगस्तबाट निर्माण सुरु गर्ने लक्ष्य राखिएको एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले जानकारी दिनुभयो। परियोजना अन्तर्गत 315 किलोमिटर लामो 400 केभी विद्युत प्रसारण लाइन र 3वटा सब स्टेशन बनाउने उल्लेख छ। हालसम्म रातमाटी सब स्टेशनमा निर्माणका लागि नुवाकोटमा जग्गा अधिग्रहण र मुआब्जा वितरणको काम करिब सकिएको निर्देशक विष्टले जानकारी दिनुभयो। स्थानीयवासीको असन्तुष्टि, जग्गा मुआब्जा लगायतका कारण प्रसारण लाइन बन्ने करिब 28.5 किलोमिटर क्षेत्रमा नयाँ रुट खोज्ने काम भइरहेको उहाँले बताउनुभयो। विष्टका अनुसार वातावरणीय र सामाजिक असर न्यूनीकरणका लागि टावरको संख्या 1315बाट 854मा झारिएको छ। प्रसारण लाइन र सब स्टेशनको डिजाइन कार्य सम्पन्न भएको र सो क्षेत्रमा पर्ने रुख कटनका लागि अनुमति प्रक्रिया अगाडि बढेको एमसीए नेपालले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा ह्युमन मिल्क बैंक अमृत कोष अहिले परीक्षणको क्रममा छ। आमाले दान गर्ने दुध सुरक्षित रूपमा राखेर शिशुलाई खुवाउन मिल्ने गरी ह्युमन मिल्क बैंक खोलिएको हो। युनिसेफ र युरोपियन युनियन लगायत संस्थाको सहयोगमा ह्युमन मिल्क बैंकको सुरुवात गरिएको छ। थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले आजबाट औपचारिक रूपमा मिल्क बैंक सञ्चालनमा ल्याउँदैछ।
नवजात शिशुका लागि आमाको दुध अमृत समान हुन्छ। आमाको दुधमा हुने पोषक तत्व अन्य खानेकुरामा हुँदैन भनिन्छ, तर सबै मातृ शिशुका लागि स्तनपान सहज भने हुँदैन। कसैका शिशुले आमाको दुध नखाने, कसैको दुध नआउने र कतिपय आमाले खुवाउनै नसक्ने समस्या पनि हुन्छन्। जानकारका अनुसार नेपालमा आईसीयूमा भर्ना हुने पोस्ट अपरेटिभ वार्डका कम्तीमा 40% शिशुलाई अतिरिक्त दुधको आवश्यकता पर्छ। यही अवस्थालाई ध्यानमा राखेर नै अघिल्लो वर्ष सरकारले ह्युमन मिल्क ब्याङ्कको स्थापना गर्ने अवधारणा ल्याएको थियो। सरकारले त्यसका लागि करिब 1.5 करोड बजेट पनि दिएको थियो। सरकारले ल्याएको सोही अवधारणाले अहिले मूर्त रूप लिएको हो। खेर जाने अवस्थामा रहेको आमाको दुधलाई संकलन गरेर निश्चित तापक्रममा भण्डारण गरी अत्यावश्यक अवस्थामा बच्चालाई दुध उपलब्ध गराउने अवधारणाले नै ह्युमन मिल्क ब्याङ्कको स्थापना गरिएको हो। आमाको दुध पर्याप्त नपुगेको र जन्मिने बित्तिकै आमाको दुध चुस्न नसक्ने अवस्थाका शिशुहरूको लागि यो सेवा बढी उपयोगी मानिन्छ। अस्पतालका निर्देशक डाक्टर अमीर बाबु श्रेष्ठका अनुसार मिल्क ब्याङ्कको सफल परीक्षण भइसकेको छ। शुक्रबार औपचारिक रूपमा सञ्चालनमा ल्याएपछि यो सेवाबाट मासिक 1000 सम्म शिशु लाभान्वित हुने अपेक्षा गरिएको छ। यो अवधारणाले आमा र बच्चालाई मात्र नभई समग्र बाल मृत्युदरलाई पनि कम गर्ने डाक्टर श्रेष्ठको भनाइ छ।
जन्मिएको 1 घण्टाभित्र स्तनपान गरायो भने 22% सम्म नवजात शिशु मृत्युको कम गर्न सकिन्छ भने 6 महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउँदाखेरि चाहिँ 32% सम्म नवजात शिशु मृत्युलाई चाहिँ कम गर्न सकिन्छ भन्ने डेटाहरू छ।
Nepal multi indicator cluster survey 2019 का अनुसार नेपालमा पूर्ण स्तनपान गराउनेको संख्या 62% मात्र छ। जन्मेदेखि 6 महिनासम्म बच्चालाई पूर्ण रूपमा स्तनपान गराउँदा शिशु मृत्युदर 32% कम हुने स्वास्थ्य जानकारहरू बताउँछन्। मिल्क ब्याङ्कले आमाको दूध चुस्न नसक्ने, दूध नै नआउने आमा, आमाले खुवाउन नसक्ने समस्या लगायतलाई समाधान गर्न सहयोग गर्ने अस्पतालकी नवजात शिशु विभागकी प्रमुख तथा बालरोग विशेषज्ञ डाक्टर कल्पना सुवेदी बताउनुहुन्छ।
समय नपुगिकन जन्मेको बच्चाहरू हुन्छन् हैन, अनि उनीहरू धेरै अगाडि जन्मेको बच्चाहरूले दूध, आमाको दुध डाइरेक्ट तान्न सक्दैनन्। टाइमभन्दा अगाडि नै बच्चा जन्मेको छ भने त्यो आमाको दुध बन्ने प्रक्रिया जुन हुन्छ त्यो तयार भइसकेको पनि हुँदैन। त्यसैले बच्चा जन्मिने बित्तिकै दुध नआउने चान्स धेरै हुन्छ प्रिटर्म बच्चाको आमाहरूमा। त्यो दुध नपाउँदाखेरि चाहिँ नै अब अहिलेसम्म त हामीसित केही उपाय नै थिएन, आमाकै दुध चाहियो। अब आफ्नो आमाको दुध आएको छैन, बट्टाको दुध नदिने भनेपछि उसलाई के दिने त भनेर भन्दा त्यसको अल्टरनेटिभ, आफ्नै आमाको दुधको अल्टरनेटिभ चाहिँ नै अरू आमाको दुध जम्मा गरेर दिने।
परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा मासिक 2000 डेलिभरी हुने गरेका छन्, जसमा 35% शल्यक्रियाबाट बच्चा जन्मिने गरेका छन्। डेलिभरी पछि कम्तीमा 2 दिन दुधको आवश्यकता पर्छ। सो आवश्यकता अब मिल्क ब्याङ्कबाट पूरा हुने अस्पतालले जनाएको छ। अस्पतालको बृहत स्तनपान व्यवस्थापन केन्द्रकी म्यानेजर स्मृति पौडेलका अनुसार मिल्क ब्याङ्कमा दुई प्रकारका आमाले आफ्नो दुध दान गर्न सक्नेछन्। स्वेच्छाले वा त्यस्ता आमा जसले बच्चालाई दुध चुसाउन सकिरहेका छैनन् वा जसको दुध शिशुले खाइदिँदैनन्। तर दुध दान गर्ने आमाले आफ्नो स्वास्थ्य परीक्षण अनिवार्य गराउनु पर्ने पौडेलले बताउनुभयो।
तीनवटा टेस्टहरू चाहिँ कम्पलसरी गर्छौँ। फर्स्ट अब सेरोलोजी भन्छ हामीले, जसमा चाहिँ एचआईभी एड्सको टेस्ट भयो, HIV 1 र 2, त्योपछि हेपाटाइटिस ए, HBsAg को टेस्ट भयो र अर्को चाहिँ हामीले VDRL test भन्छ, जुन सेक्सुअली ट्रान्समिटेड डिजिजेसहरू छ कि छैन, जुन चाहिँ मिल्कबाट चाहिँ ट्रान्समिट हुन सक्ने खालको डिजिजहरू हो, यिनीहरू चाहिँ यो तिनटाको टेस्ट गराउँछौँ कम्पलसरी हैन।
आमाले दुध दान गरिसकेपछि संकलित दुधलाई सुरक्षित र स्वस्थ रूपमा भण्डारण गर्नका लागि अस्पतालले 10 जनाको छुट्टै टोली नै खडा गरेको छ। उनीहरूले भण्डारणका लागि आवश्यक सबै काम गर्छन्। दुध भण्डारणको प्रक्रियाबारे पौडेल भन्नुहुन्छ।
अब तुरुन्तै पास्चराइजेसन गर्ने छ, 24 घण्टाभित्रमा पास्चराइजेसन गर्ने छ भने चाहिँ 4 देखि 8 डिग्री सेल्सियसमा राख्न मिल्छ। अब तुरुन्तै पास्चराइजेसन गर्ने प्लान छैन, अब 24 घण्टाभित्र पास्चराइजेसन हुँदैन भने चाहिँ त्यसलाई हामीले डिप फ्रिजमा -20 डिग्री सेल्सियसमा चाहिँ स्टोर गर्नुपर्ने हुन्छ। अगाडि चाहिँ हामीले अब एकैचोटि पास्चराइजेसन मिल्क कलेक्सन इनफ हुनु पर्यो हैन, त्यसको लागि चाहिँ अब त्यो पास्चराइजेसन अगाडि चाहिँ हामीले 3 महिनासम्म राख्न सक्छौँ स्टोर गरेर। अनि पास्चराइजेसन प्रोसेस जुन छ, शुद्धिकरण भइसकेपछि पास्चराइजेसन पछि चाहिँ 6 महिनासम्म स्टोर गर्न सक्छौँ, युज गर्न सक्छौँ।
नेपालमा पहिलो पटक सुरु गरिएको ह्युमन मिल्क ब्याङ्क अस्ट्रियाको भियनामा सन् 1909 मा सुरु गरिएको थियो। भियनापछि अमेरिकाको बोस्टनमा ह्युमन मिल्क ब्याङ्क स्थापना भएको थियो। सन् 2000 को दशकतिर भने विश्वभरि ह्युमन मिल्क ब्याङ्क स्थापना हुन थाले। सन् 2016 सम्म आइपुग्दा युरोपका 25 मुलुकमा 206 वटा मिल्क ब्याङ्क खोलिसकेका थिए। सोही वर्षसम्म अमेरिका र क्यानाडामा 26 वटा मिल्क ब्याङ्क खोलेका थिए। त्यस्तै दक्षिण अफ्रिकामा 60 वटा मिल्क ब्याङ्क खोलिसकेका थिए भने दक्षिण अमेरिकी 9 मुलुकमा 258 वटा मिल्क ब्याङ्क खोलिसकेको अध्ययनले देखाएको छ। भारतमा पनि यो अवधारणा सफल भइसकेको पाइन्छ। नेपालमा पनि अबको केही समयमै सातै प्रदेशमा यो सेवा विस्तार गर्ने तयारी रहेको छ। स्वास्थ्य विभाग अन्तर्गत परिवार कल्याण महाशाखाका प्रमुख लीला विक्रम थापाले अहिले काठमाडौँमा मात्र सुरु गरिएको यो सेवा प्रदेश स्तरमा पनि सुरु गर्ने तयारी भइरहेको बताउनुभयो।
अब यहाँ गरिसकेपछि यसको आधारमा, यसको यो हाम्रो यो यसको सिकाइको आधारमा चाहिँ हामीले अरू सङ्घीय हस्पिटलहरू, प्रदेश हस्पिटलहरूमा चाहिँ बिस्तारै बिस्तारै विस्तार गर्ने चाहिँ नेपाल सरकारको रणनीति छ।
मिल्क ब्याङ्कमा संकलित दुध पूर्ण रूपमा आमाकै दुध हो, जुन अमृत समान हुन्छ। त्यसैले पनि अस्पतालले यो कोषको नाम अमृत कोष राखेको छ। यसरी संकलित दुध 6 महिनासम्म प्रयोग गर्न सकिन्छ। मिल्क ब्याङ्क सञ्चालनमा आएसँगै स्तनपानबाट वञ्चित हुन बाध्य 40% भन्दा बढी शिशु र आमालाई ठूलो राहत मिल्ने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मुखैमा गण्डकी र प्रदेश 1 सरकारले सांसद मार्फत बजेट खर्च गर्न लागेका छन्।
कार्यकाल सकिन लागेका बेला अघिल्ला वर्ष जस्तै निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम मार्फत बजेट दिन लागि हो। प्रदेश 1मा कार्यविधि बनाएर सांसदलाई योजना छनौट गर्न लगाएको छ भने गण्डकीमा योजना बाँड्ने तयारी छ। प्रदेश 1का सांसदले धमाधम योजना छनौट गरेर बजेट बाँड्न थालेका छन्। निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत प्रदेश सरकारले सांसदलाई 1-1 करोड बजेट दिएको छ। उनीहरूले त्यही रकम विभिन्न योजनामा वितरण गरिरहेका हुन्। प्रदेश 1 सरकारले साउन 30मा मन्त्री परिषदबाट निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम सञ्चालन कार्यविधि 2079 ल्याएर बजेट बाँड्न बाटो खुलाइएको छ। कार्यविधिमा भदौ 15 भित्र योजना छनौट गरिसक्नु पर्ने व्यवस्था रहेको आन्तरिक मामिला तथा कानून मन्त्रालयका उपसचिव गणेश नायकले बताउनुभयो। कार्यविधिमा प्रदेशसभा सदस्यलाई योजना छनौट, सञ्चालन र कार्यान्वयनको जिम्मेवारी दिएको छ। उनीहरूले स्थानीय तहमा योजना छनौट गरेर जिल्ला समन्वय समितिमा बुझाउनु पर्ने व्यवस्था छ। समन्वय समितिले योजनाको लगत प्रदेश सरकारलाई बुझाएपछि स्थानीय तहमा बजेट निकासा गर्ने व्यवस्था कार्यविधिमा छ। सरकारले प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन मङ्सिर 4मा गर्ने घोषणा गरेपछि प्रदेशसभाको म्याद असोज 1बाट समाप्त हुँदैछ। पदावधि समाप्त हुन 15 दिन अगाडि विभिन्न योजनाका नाममा बजेट सक्न लागेकामा सत्तारूढ दलकै सांसदले असन्तुष्टि जनाएका छन्। सत्तारूढ दल कंग्रेसका नेता राजीव कोइरालाले निर्वाचनको मुखमा प्रदेश सांसदले बजेट बाँड्नु विरोधाभासपूर्ण भएको बताउनुभयो।
राजनैतिक शक्ति र प्रशासनिक संयन्त्रसँगको मेलेमतोमा ठेक्का हात पार्ने, पेस्की बुझ्ने र आयोजनालाई वर्षौं अल्झाएर उल्टै लागत बढाउने प्रवृत्ति बढेको छ। तर संस्थागत भ्रष्टाचार गरेर अरबौं करोडौंका आयोजना अलपत्र पार्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग मूक दर्शक छ। सामान्य कर्मचारीलाई पासोमा पारेकै भरमा अख्तियारले आफ्नो अख्तियारी पूरा गर्दै आएको छ। ठेक्का हत्यारे समयमा काम नगर्ने, म्याद थप्ने र लागत बढाउने प्रवृत्ति ठेकेदारको मनोमानीले मात्र बढेको होइन। यसमा परोक्ष रूपमा राजनैतिक शक्ति र प्रत्यक्ष रूपमा सरकारी संयन्त्र संलग्न हुन्छ। त्यस्तै एक महिनामै भत्किने सडक ठिक छ भनेर गुणस्तरको प्रमाण दिने सरकारी अधिकारी नै हुन्। मेलेमतो गरेर राज्यको ढुकुटी दोहन गर्नेहरूलाई अख्तियारको परवाह नरहेको गुनासो बढेको छ। राजनीतिक राजधानी काठमाडौँमा नै सडक आयोजना अस्तव्यस्त छन्। कर्मनासा हरिसिद्धि गोदावरी सडकको 4.15 किलोमिटर सडक खण्ड निर्माण गर्न आशिष र सीएम कम्पनीले संयुक्त रूपमा 29,09,71,000मा ठेक्का हात पारेका थिए। 6 वर्ष बितिसक्दा पनि काम सकिएको छैन। सार्वजनिक खरिद नियमावली 2064को नियम 121मा समयमै काम सम्पन्न नभए ठेकेदारबाट क्षतिपूर्ति असुल्ने व्यवस्था छ। तर 2075 कार्तिक 3मा सम्पन्न गर्नुपर्ने आयोजना अलपत्र पारेपछि ठेकेदारलाई कारवाही गर्नुको सट्टा 14 करोड रुपियाँ थपेर 43 करोड पुर्याइएको छ। अझै 25% काम हुन बाँकी नै छ।
चीनले गत सातादेखि रसुवागढी नाकाबाट हुने निर्यात रोकेपछि दशैं र तिहारका लागि आयात गरिएका व्यापारीका अर्बौं मूल्यका सामान केरुङमै रोकिएका छन्। तिब्बत क्षेत्रमा कोरोना संक्रमण बढेपछि चीनले गत आइतबारदेखि रसुवागढी नाकाबाट हुने निर्यातमा रोक लगाएको हो। निर्यातमा रोक लगाएपछि व्यापारीका अर्बौं मूल्य बराबरका सामान केरुङमै रोकिएका छन्। नाका बन्द हुँदा दशैं, तिहार र जाडोका लागि आयात गरिएका लुगा, कपडा, जुत्ता चप्पल लगायतका सामान रोकिएको व्यापारी धर्म पौडेलले बताए। उनले भने केरुङमा रोकिएका चिनिया 50 कन्टेनरमा दशैं तिहारका लागि सामान नेपाल ल्याउन लोड भएर राखिएको थियो, उतै थन्किएका छन्। नाका खुल्ने भन्ने निश्चित नहुँदा अन्यल भएको छ। चिनिया 100 कन्टेनर सामान केरुङका गोदाममा थन्किएको उनको भनाइ छ। अहिले दशैं तिहारका लागि चीनको इयु, गोन्जाओल लगायतका सहरबाट धमाधम सामान आयात भइरहेको उनले जनाएका छन्। चाडबाडको मुखमा आयात रोकिँदा सबैभन्दा बढी मर्कामा आफूहरू परेको व्यवसायीहरूको गुनासो छ। दशैंका सामान समयमै काठमाडौँ पुर्याउन नसकिए व्यापारीहरूले व्यवसायबाटै हात धुनुपर्ने अवस्था आउने हिमालय सीमापार व्यापार संघका निवर्तमान उपाध्यक्ष मिनबहादुर श्रेष्ठको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पश्चिम सेती र सेती नदी 6 SR6 जलविद्युत आयोजनाको विस्तृत परियोजना अध्ययनका लागि सर्वेक्षण अनुमति पत्र जारी गर्न लगानी बोर्डको कार्यालय र भारतीय कम्पनी NHPC limited बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र NHPC का अध्यक्ष तथा प्रबन्ध निर्देशक अभय कुमार सिंहले हिजो सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता पत्र अनुसार NHPC सर्वेक्षण अनुमति पत्र लिन पश्चिम सेती जलविद्युत आयोजनाका लागि 45 दिन र SR6 जलविद्युत आयोजनाका लागि 6 महिनाभित्र आवेदन दिइसक्नुपर्नेछ। सर्वेक्षण अनुमति पाएको 2 वर्षभित्र विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारी लगानी बोर्डको कार्यालयमा बुझाइसक्नुपर्नेछ।
एनएचपीसीले परियोजनाको भौगर्भिक, प्रारम्भिक, सामाजिक तथा आर्थिक वातावरणीय पक्षबारे अध्ययन गर्नेछ। परियोजनाको अनुमानित लागत, आयोजना निर्माण सुरु तथा सम्पन्न हुने समय र कार्ययोजना, बजार सुनिश्चितता, प्रचार प्रसारण, लाइन निर्माण, वित्तीय स्रोतको उपलब्धता लगायत विषयबारे पनि अध्ययन गरिनेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनको जापोरिजिया आणविक केन्द्रमा भएको युद्धप्रति आफ्नो गम्भीर चासो रहेको राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले बताउनु भएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र टर्कीका राष्ट्रपति रिसेप तैयेम एर्दोगानसँगको सम्मेलनका क्रममा महासचिव गुटरेसले जापोरिजिया क्षेत्रमा हुने सम्भावित नोक्सान आत्महत्या सरह हुन सक्ने चेतावनी दिनुभएको हो। उहाँले सो क्षेत्रलाई शान्तिपूर्ण राख्न समेत अपिल गर्नुभएको छ। रुसले गत फेब्रुअरीमा युक्रेनमा आक्रमण गरेपछि राष्ट्रसङ्घका महासचिवले पहिलो पटक जेलेन्स्कीलाई भेट्नु भएको हो। जापोरिजियामा दुर्घटना निम्तनु आत्महत्या सरह हुने गुटरेसले चेतावनी दिनुभएको छ। गुटरेसको भनाइलाई समर्थन गर्दै टर्कीका राष्ट्रपतिले जापोरिजिया आणविक केन्द्रमा दोस्रो चर्नोबिल नबनाउन आग्रह गर्नुभयो। रुसको कब्जामा रहेको सो आणविक केन्द्रमा रुसले सैन्य क्याम्प खडा गरेको युक्रेनले आरोप लगाउँदै आएको छ। उता रुसले भने त्यसको खण्डन गरेको छ।
अब खेल प्रसङ्ग। पाकिस्तानले घरेलु टोली नेदरल्यान्ड विरुद्धको 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज एक खेल अगावै जितेको छ। दोस्रो एक दिवसीयमा 7 विकेटको जित निकाल्दै पाकिस्तानले सिरिज आफ्नो बनाएको हो। घरेलु टोलीले दिएको 187 रनको लक्ष्य पाकिस्तानले 33 ओभर 4 बलमा 3 विकेट गुमाएर पूरा गरे। उसका लागि मोहम्मद रिजवान 69, बाबर अजाम 57, आगा सलमानले अविजित 50 रन बनाए। घरेलु टोलीका लागि भिभियन किङमाले 2 तथा आर्यन दत्तले 1 विकेट लिए। त्यस अघि ब्याटिङ गरेको नेदरल्यान्ड्सले 44 ओभर 1 बलमा अल आउट हुँदै 186 रन बनाए। उसका लागि बास डी लिड र टम कुपरले अर्धशतकीय इनिङ खेले। लिडले 89 र कुपरले 66 रन बनाएका थिए। पाहुना टोलीका लागि हरिस रौफ तथा मोहम्मद नवाजले 3-3 विकेट लिए। नसीम शाहले 2 तथा सादब खान र मोहम्मद वसीमले 1-1 विकेट लिए। दुई टोली बीचको तेस्रो एक दिवसीय खेल आइतबार हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्य बदली रही केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै बागमती, गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको समेत विभागको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 36 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 39 मिनटमा हुनेछ।
अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।